नमस्कार, कार्यक्रम स्वास्थ्य र सन्देशमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। उज्यालो खबरको यो कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न विशेषज्ञ वा विज्ञहरूका अनुभवहरू यो कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ होमियोपैथिक चिकित्सक डाक्टर शकुन्तला चापागाई। उहाँ चाहिँ योभन्दा अगाडि एलोपेथिक क्षेत्रमै नर्सिङ पृष्ठभूमिबाट प्रवेश गर्नुभएको थियो र एउटा प्रतिष्ठित नर्सिङ वा भनौँ चिकित्सा क्षेत्रमा आवश्यक पर्ने प्राविधिक जनशक्ति उत्पादन गर्ने क्याम्पसको क्याम्पस प्रमुख भएर पनि लामो समय काम गर्नुभयो। आज म एलोपेथिकमा अभ्यास गरिरहेको एकजना विद्यार्थी पछि आएर यता होमियोपैथीको चाहिँ कसरी डाक्टर बन्न सक्यो र के कारणले होमियोपैथिकमा आकर्षण उहाँलाई गरायो भन्ने विषयमा कुराकानी गर्नेछु र होमियोपैथिक उपचारका समग्र विधिका बारेमा पनि म उहाँसँग कुराकानी गर्नेछु।
होमियोपेथी।
डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस् त, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
अलिकति तपाईँको पृष्ठभूमि नै सुरुवात गरौँ। तपाईँ एलोपेथिक पढ्दै गरेको विद्यार्थी सुरुमा, पछि होमियोपैथिकको डाक्टर बन्नुभयो, कसरी?
हजुर हजुर हजुर। यो चाहिँ कस्तो हो भने अब यो चाहिँ समयले मलाई त्यहाँसम्म पुर्यायो भनौँ न। सुरुमा म यहाँलाई भनौँ, सुरुमा म नर्सिङ ब्याकग्राउन्डबाट पब्लिक हेल्थमा गएँ। पब्लिक हेल्थमा जस्तो मास्टर गरिसके पछाडि जस्तो मेरो परिवारमा मेरो श्रीमान चाहिँ होमियोपेथिक चिकित्सक हुनुहुन्छ, उहाँको त्यो प्र्याक्टिस मैले हेर्दै गएँ। बिरामीहरू कस्ता बिरामीहरू आउँछन्, ती बिरामीहरू कसरी निको भए होइन, मलाई त एउटा लर्निङ जस्तो भयो क्या, त्यो प्रोसेसमै लर्निङ भयो। उहाँसँग आउँदाखेरि मलाई थाहा थिएन होमियोपेथी भनेको के हो होइन, यो कस्तो खालको हो प्र्याक्टिस, यो मलाई केही पनि थाहा थिएन। जब आइसके पछाडि केसेसहरू जस्तो कस्ता जटिल जटिल केसेसहरू पनि मैले निको भएको देखेँ कि मेरो आँखा अगाडि निको भएको देखिसकेपछि र यसको इम्प्याक्ट बिरामीले जस्तो बिरामीको रेस्पोन्सहरू सुन्दाखेरि पनि एकदम राम्रो रेस्पोन्सहरू बिरामीहरूबाट पाएको मैले चाहिँ आफ्नो प्रत्यक्ष देखिसके पछाडि मलाई यसप्रति बिस्तारै बिस्तारै झुकाव चाहिँ हुँदै गयो। अनि मैले यसको बारेमा अलिकति अध्ययन पनि गर्दै गएँ, कस्तो हो त यो, के हो भन्दाखेरि चाहिँ मलाई यो प्र्याक्टिसतिर चाहिँ आफ्नो मोह भनौँ न, आफ्नो चाहिँ इन्ट्रेस्ट चाहिँ जाग्दै गयो, जसले गर्दा प्रभाव।
भनेको श्रीमानको प्रभाव तपाईँमा पर्यो।
हजुर, त्यो मात्रै श्रीमानको प्रभाव मात्रै होइन, मैले बिरामीहरूको फिडब्याक पनि हेरेँ। म आफै एउटा क्याम्पस प्रमुख भएर लामो समयसम्म मैले हाम्रामा समय गरेँ होइन, बिरामीहरूलाई चाहिँ हेर्ने काम होइन, क्लिनिकलमा गाइडेन्स गर्ने काम होइन, त्यो मैले हेरिसक्दाखेरि एलोपेथीको मैले लगभग लगभग कस्तो हो भन्ने कुरा सबै थाहा भइसकेको थियो होइन।
हजुर।
अब तर त्यही क्रममा मेरो घरमा चाहिँ एउटा फरक विधा होइन, मेडिसिन चाहिँ मेडिसिन नै हो तर फरक विधा होमियोपेथिक के हो त भन्ने कुरा चाहिँ अब मैले प्रत्यक्ष रूपमा हेर्न पाइसके पछाडि यसले कस्तो इम्प्याक्ट पार्दो रहेछ बिरामीमा, कस्ता कस्ता बिरामी आउँदा रहेछन्, निको भएका प्रत्यक्ष देखिसकेपछि त अरूले बरु कहाँ निको हुन्छ र भन्ने मान्छे त घरैमा मैले देखिसके पछाडि मेरो आँखाले देखेपछि त मैले ट्रस्ट गर्नु पऱ्यो नि त। बिरामीको रेस्पोन्स त्यस्तो राम्रो छ होइन, कस्ता कस्ता प्यारालाइसिसमा हिँड्नै नसक्ने एम्बुलेन्समा ल्याएका बिरामी 7 दिन 10 दिनमा चाहिँ ठमठमी हिँड्ने भएको देखिसकेपछि तपाईँलाई जो को पनि एट्र्याक्ट हुन्छ क्या त्यो।
ओके।
हजुर
अब जस्तै यो होमियोपैथिक अध्ययन गर्दाखेरि वा अभ्यास गर्दा तपाईँको आफ्नो अनुभवमा चाहिँ महिला डाक्टरहरूलाई चाहिँ कस्ता चुनौतीहरू वा अवसरहरू के हुन्छन् अलि बढी चाहिँ?
हजुर, यस्तो हो सर, अब यो होमियोपेथीको अवसरका कुरा गर्नुहुन्छ भने महिला डाक्टरहरू कम छन्, एउटा त्यो अवसरको रूपमा पनि मैले त्यसलाई लिनुपर्छ। र अर्को कुरा महिलाहरूलाई च्यालेन्जेस पनि त्यत्तिकै छ, किन अवेरनेस कम छ, मान्छेलाई के थाहा छैन भन्ने कुरा होमियोपेथीमा पनि महिलाहरूको उपचार हुन्छ भन्ने कुरा थाहा छैन कि यो जनमानसलाई यो कुरा बुझाउनै कसले बुझाउने, एउटा मिडिया हजुरहरू जस्तो मिडियाबाट चाहिँ यो कुरा अगाडि बढ्यो भने चाहिँ हुन्छ होइन, नत्र भने धेरै पब्लिकहरूलाई थाहा छैन होइन।
भनेको जस्तै अब एलोपेथिकमा महिला रोग विशेषज्ञ भनेर भनिन्छ होइन, एलोपेथिकमा यो होमियोपेथिकमा पनि महिला रोग विशेषज्ञ भन्ने छुट्टै हुन्छ कि यसमा पनि विधा विधा हुन्छ कि के हुन्छ, केही सबै हुन्छ यहाँ?
हजुर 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 हजुर, होमियोपेथीमा पनि विधा विधा हुन्छ। हजुर, अब जस्तो एउटा के भन्छ एमडिजिपी जस्तो होइन, एलोपेथीमा एमडिजिपी भनेपछि जेनरल फिजिसियन जस्तो सबै हेर्ने पनि हुन्छ। अर्को भनेको चाहिँ अहिले चाहिँ नयाँ आएको पनि छ होमियोपेथीमा, जस्तो पिडियाट्रिक हेर्ने पिडियाट्रिक डक्टर, अर्को साइकेट्रिक फिजिसियन पनि हुन्छ, अर्को गाइने अप्स पढेको जस्तो स्त्री रोग विशेषज्ञ जस्तो, तर होमियोपेथिक मेडिसिन हामी सर्जरी यसमा चाहिँ हुँदैन, तर मेडिसिनबाट स्त्रीहरूका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई मेडिसिनकै माध्यमबाट चाहिँ क्योर गरिन्छ। भनेपछि स्त्री रोग पनि हुन्छ, बच्चा हुन्छ हैन, मानसिक रोग पनि हुन्छ। अब यो सबै चाहिँ अहिले आइरहेको छ होमियोप्याथीमा।
भनेपछि तपाईँ स्त्री रोग विशेषज्ञको रूपमा काम गरिरहनु भएको छ कि समग्र?
म समग्र जेनरल उसमा मैले काम हजुर, जेनरल फिजिसियनको रूपमा काम गरिरहेको छु।
जेनरल फिजिसियन। ओके, अब यो होमियोप्याथिकलाई अन्य चिकित्सा पद्धतिसँग तुलना गर्दाखेरि एलोपेथिकैसँग भनौँ न खास गरेर, एलोपेथिक र होमियोप्याथिकमा के के फरक छन्, सजिला र अप्ठ्याराका कुराहरू?
हजुर,
तपाईँसँग दुइटैको अनुभव छ, त्यही भएर पनि।
हजुर, होइन, अब यो कस्तो हुन्छ भने विश्वमा धेरै विधाहरू छन् हैन, बिरामीलाई क्योर गराउनको लागि, बिरामीलाई ट्रिट गराउनको लागि, बिरामीलाई निको पार्नका लागि धेरै विधाहरू छन्। अब हाम्रो कन्सेप्टमा चाहिँ के छ भने सबैको कन्सेप्टमा पहिलो दिमागमा आउने भनेको एलोपेथी नै हो हैन। तर थुप्रै छन् नि, जस्तो होमियोपेथी छ, आयुर्वेदिक छ, युनानी छ, एक्युप्रेसर छ, आम्ची भन्ने छ, थुप्रै विधाहरू छन्। मान्छेलाई फर्स्ट लाइन अफ ट्रिटमेन्ट गर्ने एप्रोच चाहिँ एलोपेथी मात्रै छ भन्ने कुरा कन्सेप्ट हो। तर अहिले WHOले निकालेको एउटा डेटा छ, त्यो डेटामा के भनेको छ भन्दाखेरि वर्ल्ड लार्जेस्ट सेकेन्ड चाहिँ एप्रोच टुवार्ड the medicine भनेको मतलब मेडिकल ट्रिटमेन्ट गर्न जानेको लागि सेकेन्ड मोस्ट लार्जेस्टमा चाहिँ होमियोपेथिक छ भनेर आएको छ क्या अहिले। आयुर्वेदिक भन्दा अगाडि छ क्या होमियोपेथी वर्ल्डमा, तर हामीलाई चाहिँ अब थाहा छैन। त्यसले गर्दाखेरि अब होमियोपेथी आफ्नै हिसाबले काम गर्छ, एलोपेथी आफ्नै हिसाबले काम गर्छ हैन।
त्यसो भनेदेखि एलोपेथिकमा जत्तिकै, एलोपेथिक जत्तिकै विश्वसनीय चाहिँ होमियोपेथिक उपचार पद्धति गराउनका लागि के हुनुपर्छ?
अब यस्तो हो सर, अब सबैका म चाहिँ के भन्छु भने प्रोज एन्ड कन्स भन्छ नि, सबैको लिमिटेसन छ, सबैको आफआफ्नो गर्ने दायरा छ। कतिपय फिल्डमा एलोपेथिकले राम्रो गर्ला, कतिपय फिल्डमा होमियोपेथीले राम्रो गर्ला, कतिपय फिल्डमा आयुर्वेदिकले राम्रो गर्ला। तर के भन्छु भन्दाखेरि हामीले अलिकति नलेज चाहिँ राख्नुपर्छ। जस्तो कस्तो अवस्थामा हामी एलोपेथी ट्रिटमेन्ट गर्न जाने, कस्तो अवस्थामा होमियोपेथी ट्रिटमेन्ट गर्न जाने, यो चाहिँ हामीलाई थाहा हुनुपर्छ।
कसरी थाहा पाउने?
अब यो थाहा पाउने भनेको चाहिँ अलिकति जनमानसमै सबै विधाहरूप्रति अवेरनेस हुनु पर्यो क्या।
ल, के भयो भने एलोपेथिकमा जाने, के भयो भने होमियोपेथिक आउने त?
होइन, म त के भन्छु भने होमियोपेथिक चिकित्सा भएको नाताले म त इमर्जेन्सी कन्डिसन बाहेक भनेको मतलब तपाईँको RTA भएको छ, रोड ट्राफिक एक्सिडेन्ट भएको छ, तपाईँ लाइफ एन्ड थ्रेटको कन्डिसनमा हुनुहुन्छ, त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ एलोपेथिक। बाँकी अरू जस्तो नर्मल कन्डिसन रुगाखोकी लागिरहेछ होइन, अब तपाईँलाई अरू जुनसुकै समस्या, ग्यास्ट्रिक भएको छ, अल्सर भएको छ, तपाईँको नानीलाई निमोनिया हुन्छ होइन, किन तपाईँ एन्टिबायोटिक खाने होइन, त्यस्ता अवस्थामा तपाईँ जान सक्नुहुन्छ होमियोपेथीतिर। किनभने तपाईँको एन्टिबायोटिकको प्रयोग बिना होइन, कुनै एउटा हार्स मेडिसिनको प्रयोग बिना होइन, तपाईँ कुनै केमिकलको प्रयोग बिना नेचुरल रूपमा जब क्योर गर्न सक्नुहुन्छ आफ्नो बडीलाई भने why should not होइन, हामी किन नजाने त के अरे होमियोपेथीमा? त्यो कुरा चाहिँ हामीलाई आउनुपर्छ कि।
यो औषधिको प्रभावकै कुरा गरौँ, होमियोपेथिकमा चाहिँ कस्तो कस्तो औषधिको प्रभाव हुन्छ, त्यो रोग अनुसार हुन्छ कि कस्तो हुन्छ कि के हो यसको चाहिँ?
होइन, यस्तो हो सर, होमियोपेथीले समग्र सबैमा काम गर्छ होइन। हामी अपरेसन गर्दैनौँ, होमियोपेथीमा अपरेसन छैन, हामीलाई पढाएको हुन्छ, सर्जरी चाहिँ हामीले पढाएको हुन्छ, तर सर्जिकल ट्रिटमेन्ट चाहिँ हामी गर्दैनौँ होइन। त्यो भएको हुनाले बाँकी अरू सबै कुराहरू जस्तो तपाईँको बडीमा के के रोग लाग्छ होइन, जस्तो टाउकोदेखि पैँतालासम्म हामी कुरा गर्ने हो भने टाउकोमा हामीलाई जस्तो भनौँ न अब सामान्य डिजिजहरूको के भन्छ रोगहरूको कुरा गर्दाखेरि माइग्रेन हुन्छ होइन, ब्लड प्रेसर हाईहरू हुने कुराहरू भए, अब आँखाका समस्याहरू होइन, नाकमा पलिपहरू हुन्छ, नाकमा मासु पलाएकोहरू होइन, अब कसैलाई चाहिँ रुगामर्गी लागिराख्ने हुन्छ होइन, कसैको चाहिँ मुखभित्र ओरल अल्सरहरू हुन्छ, घाउहरू हुन्छ होइन, अब त्यस्तै यता टन्सिलाइटिसको कुराहरू भए होइन, अब यावत कुराहरू, यी सबै कुराहरू छातीमा आउँदा अब चेस्ट इन्फेक्सनहरू, निमोनिया त्यसमा पऱ्यो, खोकी, रुगा मर्गी होइन, यी ज्वरोहरू सामान्य, अनि त्यस पछाडि यता टाइफोइड, अब डायरिया डिसेन्ट्री, पेटमा हुने पेट दुख्ने होइन, एपेन्डिसाइटिस, अनि त्यस पछाडि किडनीमा भएका स्टोनहरू, राम्रो ट्रिटमेन्ट हुन्छ किडनी स्टोनहरू पनि, त्यस पछाडि हाम्रो कोली होइन, अब सबै पलिपहरू सबैको उपचार हुन्छ होमियोपेथीमा।
ठिक छ, मैले औषधिको कुरा गरेँ, उपचार सबैको हुन्छ। औषधि हेर्दा सबै सेतो दाना हुन्छन्, अनि तपाईँहरूले यसो के झोल हालिदिनुहुन्छ एउटा, त्यसपछि दबाई बन्यो।
हजुर हजुर हो।
कसरी हो त्यो, कसरी हुन्छ, एकचोटि प्रयोग गरेर देखाउनुहोस् न।
हजुर, अब जस्तो यहीँ मैले यहाँ अलिकति छ भने हेरौँ है, यो चाहिँ अब सबै यसो हेर्दाखेरि सबैलाई एउटै दबाई दिए जस्तो लाग्छ। यो सेतो गोली छ, यसैमा हामी दबाई हाल्छौँ। जस्तो यो एउटा एक्जाम्पल, यो एउटा दबाई हो भने यो दबाई चाहिँ यसमा हालिन्छ, यो चाहिँ माध्यम हो, दबाई चाहिँ यो हो।
जस्तो यो मेडिसिन हो। अब जस्तो हाम्रोमा चाहिँ तपाईँले पसलमा आएर हेर्नुभयो क्लिनिकमा भने जस्तो बोतलै बोतल राखेको देख्नुहुन्छ, यस्तो बोतलहरू होइन। यो बोतलमा चाहिँ दबाई हुन्छ। जस्तो तपाईँलाई कुन रोग लागेको छ त्यो रोग अनुसारको हामी मेडिसिन सेलेक्सन गर्छौँ। अनि त्यो मेडिसिन सेलेक्सन गरिसकेपछि त्यो मेडिसिन चाहिँ यी गोलीहरूमा हालिन्छ अनि हालेर तपाईँलाई खाना दिइन्छ। त्यसरी चाहिँ मेडिसिन प्रिपेयर हुन्छ। तर मान्छेलाई के लाग्छ भन्दाखेरि अब सबैलाई एउटै यो सेतो गोली दिए जस्तो फिल हुन्छ। अब हेर्दाखेरि त गोली नै हो, तर यसमा हालिने मेडिसिनहरू चाहिँ फरक फरक हुन्छ। यो चाहिँ यसरी तयार गरिन्छ र बिरामीलाई खान दिइन्छ। अब यो यही गोलीको कुरा गरौँ, जस्तो बच्चाहरूले तितो दबाई खाँदैन नि, जस्तो एलोपेथिकमा तपाईँ जानुभयो भने बच्चाहरूले खानालाई एकदम फाल्ने, वाक वाक गर्ने। अब हाम्रो चाहिँ बच्चाहरूले खाना आयो भने सबै चोरी चोरी खाइदिन्छन् क्या, यो मिठो हुन्छ अनि खान सजिलो, मेडिसिन चाहिँ हार्स हुनसक्छ तर यहाँ हालिसकेपछि यो गुलियो भइदिन्छ क्या। अनि बच्चाहरूले चाहिँ एकदम चोरी चोरी मागी मागी बट्टै खाइदिने हुन्छन्, त्यसले गर्दा खुवाउन पनि सजिलो छ बच्चालाई यो चाहिँ।
अब अर्को पनि अरू पनि दबाई छन् जस्तै
अरू पनि छन्। अब यी चाहिँ पेटेन्ट भयो सर, यो पेटेन्ट भनेको फ्याक्ट्रीमा आफै रेडिमेड बनेर आएका हुन्छन्। अब यी पनि हामीले चलाउनु पर्ने हुन्छ, रोग हेरेर चलाउनु पर्छ।
जस्तै अब अघि तपाईँले भन्नुभयो नि सो त्यो लिक्विडलाई हामी त्यो गोलीमा मिसाएर दिन्छौँ, त्यो लिक्विड सिधै सेवन गर्ने गरेको चाहिँ मिल्दैन त यहाँ?
त्यो पनि हुन्छ, तर अब त्यो चाहिँ लिक्विड डाइरेक्ट सेवन गर्ने भन्दाको चाहिँ डाइरेक्टमा चाहिँ यो मदर टिङ्चर भन्छ, मदर टिङ्चरहरू पर्यो। अब डाइरेक्ट त्यो चाहिँ डाइरेक्ट दिन मिल्छ। अब अरू मेडिसिन जुन सेतो झोलहरू हुन्छन्, अरू जुन बोतलमा राखेका झोलहरू, ती चाहिँ एकदम पावरमा चाहिँ पोटेन्टाइज गरेको हुन्छ, पावरमा लगेको हुन्छ ती मेडिसिनहरू चाहिँ। अब त्यसरी डाइरेक्ट खान चाहिँ मिल्दैन, हामी पानीमै हालेर खानु भन्छौँ यस्तो मदर टिङ्चरहरूलाई। अरूलाई चाहिँ यसरी गोलीमा अनि बनाएर दिन्छौँ र पानीसँग खानु भनेर भन्छौँ त्यो चाहिँ।
ए ओके। अब यो होमियोप्याथिक चिकित्सा प्रणालीलाई तुलनै गरेर हेर्ने हो भनेदेखि चाहिँ यो औषधिकै कुरा गरौँ।
हजुर।
एलोपेथिक औषधि र यो होमियोप्याथिक औषधिमा के फरक, कुन शक्तिशाली?
यस्तो हो सर, कुनै पनि विधा नराम्रो हुँदैन। मेरो चाहिँ आफ्नै एउटा कन्सेप्ट छ। होमियोप्याथी आफैमा एकदमै राम्रो विधा हो, एलोपेथिक आफैमा राम्रो विधा हो, आयुर्वेदिक पनि राम्रो हो। अब तपाईँ कहाँ जानुहुन्छ, सही डक्टरकामा जानु पर्यो, विश्वासमा भर पर्ने हो।
बिरामीको विश्वासमा भर पर्ने,
र तपाईँ सेफेस्ट वेमा जान चाहनुहुन्छ होइन, मेरो शरीरमा चाहिँ कुनै केमिकल रियाक्सन नहोस्, मेरो शरीरमा चाहिँ कुनै हानिकारक औषधिहरू नआओस्, म चाहिँ एकदम हर्मोनहरूबाट टाढा रहौँ, म चाहिँ एकदम प्राकृतिक रूपमा राम्रो वेमा चाहिँ मेरो आफ्नो बडीलाई हिल गराउन चाहन्छु भन्ने तपाईँ सोच्नुहुन्छ भने तपाईँ होमियोप्याथीमा आउन सक्नुहुन्छ होइन।
ओके, एकजना होमियोप्याथीको डक्टरले भन्ने कुरा त्यही होइन?
हजुर होइन, तर म कसैलाई नराम्रो चाहिँ भन्दिनँ, किनभने
तर ठिक छ, सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो राम्रो छ। तर होमियोप्याथिक उपचार चाहिँ एलोपेथिक भन्दा अलि ढिलो हुन्छ, अलि समय लाग्छ निको हुन्छ हुनका लागि भन्ने चाहिँ एउटा बुझाइ छ, धारणा छ नि, यो सत्य हो?
होइन सर, यो चाहिँ कस्तो हो भने तपाईँ रोग हाइपरटेन्सन फर इक्जाम्पल, एउटा उच्च रक्तचापको बिरामी कोही आउनुभयो अथवा सुगरको बिरामी आउनुभयो डायबिटिजबाट, अब तपाईँ जानु त एलोपेथीमा उहाँलाई लिएर जाउँ है र होमियोप्याथीमा उहाँ बिरामीलाई लिएर आउँ, के हुन्छ भन्दाखेरि ट्रिटमेन्ट लाइफ लङ जान्छ, लामो समयसम्म ट्रिटमेन्ट हुन्छ नि। जस्तो तपाईँ प्रेसरको बिरामी त कहिले पनि त्यो छोडेर तपाईँले खान छोडेको त तपाईँलाई थाहा छैन होला, लाइफ लङै त्यो जान्छ। जस्तो सुगरको बिरामी आउनुभयो भने सुगरको बिरामी पनि लाइफ लङ मेडिसिन चल्छ होइन। तर हामी कहाँ आउनुभयो भने के छ भन्दाखेरि हामीले पनि त्यो मेडिसिनहरू लामो समयसम्म चलाउँछौँ है। र मान्छेलाई के हुन्छ भने लामो समयसम्म लाग्छ, ढिलो हुन्छ भन्ने एउटा कन्सेप्ट हुन्छ, त्यो होइन। तपाईँ एक्युट डिजिज लिएर आउनुभयो होइन, भर्खर रुगा मर्गी खोकी लागेका अब जस्तो सबैलाई हुन्छ नि त, ती लिएर आउनुभयो भने छिटै निको हुन्छ। जस्तो त्यो मेडिसिनले गर्ने ट्रिटमेन्ट अथवा ड्युरेसन अफ एक्सन पनि छिटै हुन्छ क्या। त्यसले गर्दाखेरि यो चाहिँ ढिलो चाँडो, अब एलोपेथिकमा चाहिँ छिटो हुने होमियोप्याथिकमा चाहिँ ढिलो हुने भन्ने होइन, रोग तपाईँ कस्तो लिएर आउनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ।
यो होमियोप्याथिकमा चाहिँ खास खास रोगहरू, अलि विशेष विशेष रोगहरू हेर्दाखेरि अलि जटिल जस्ता, अलि आश्चर्य जस्ता लागेका रोगहरू चाहिँ अलि निको हुने, अरू सामान्य रोगहरू चाहिँ एलोपेथिक हस्पिटल क्लिनिकतिर जाने त्यतितिरबाट निको हुन्छ भन्ने गरेको मान्यता पनि छ कतिपयमा, सत्य हो?
होइन सर, यो चाहिँ मानिसलाई थाहा नभएको भन्छु म चाहिँ, जस्तो जनमानसलाई थाहा छैन नि त, अवेर हुनुहुन्न उहाँहरू होइन। जस्तो मिडियाले पनि कुनै अब यसको विषयमा कुनै आवाजहरू उठाएको छैन होइन, कुनै काहीँ यसका चाहिँ छलफल भएको छैन यो विधामा भनौँ न। भर्खर भर्खर मिडियामा अलिअलि यो कुराहरू आउँदैछ। त्यसले गर्दाखेरि अब यहाँ त सबै किसिमका रोगहरू चाहिँ निको हुन्छन् क्या होमियोपेथीमा। जस्तो सामान्य रुगामर्गी मैले अघि भनिसकेँ, रुगामर्गी खोकी त यी सामान्य भए 7-10 दिनमा निको हुने कुराहरू। जसरी एलोपेथीमा ट्रिटमेन्ट तपाईँ जुन जुन रोगको गर्न जानुहुन्छ ती सबै रोगको ट्रिटमेन्ट होमियोपेथीमा आउनुभयो भने त्यति नै सरल तरिकाले तपाईँले निको पार्न सक्नुहुन्छ, विदाउट साइड इफेक्ट, विदाउट कुनै हार्मफुल इफेक्ट। तपाईँले कुनै असर नगरिकन एकदम सजिलैसँग निको पार्न सक्नुहुन्छ। त्यसले म त के भन्छु भने तपाईँहरू जानुहोस्, सबै रोगमा जानुहोस्, एकचोटि सबै विधामा, सबैमा।
सबै विधामा जानुहोस्, ओके ओके। अब बिरामीहरूको अनुभव चाहिँ कस्तो पाइरहनु भएको छ? यो तपाईँले अहिलेसम्म भेटेका बिरामीहरूमध्ये अहिलेसम्म तपाईँको चिकित्सा क्षेत्रमा तपाईँले अहिले यो यात्रासम्ममा चाहिँ सबभन्दा जटिल केस कस्तोसम्म भेट्नुभयो, त्यसलाई कसरी समाधान गर्नुभयो?
हजुर हजुर हजुर। अब यहाँ देखाउन थाल्दाखेरि त मैले कतिपय इभिडेन्सहरू पनि मैले राख्ने गरेको छु बिरामीहरूको।
हजुर, हेरौँ न, हेरौँ छ भने।
ठिक छ, म यहाँनिर देखाउँछु। अब कतिको फेस देखिएला त्यो पनि अप्ठ्यारो अप्ठ्यारो हुन्छ हुन चाहिँ, तर उहाँहरूले मलाई रिपोर्ट पठाउनुहुन्छ।
हजुर।
अहिले म लास्टमा हजुरलाई म देखाउँछु। रिपोर्टहरू मलाई पठाउनुहुन्छ, फोटोहरू म खिचौँ भनेर उहाँहरूको कन्सेन्ट लिएर म खिच्छु कि कतिपय एभिडेन्सको लागि पनि। अनि म रिसर्च पनि गरिरहेको हुन्छु सँगसँगै, कति मेडिसिनहरूले कस्तो काम गरिरहेछ होइन, यसको एप्रोच पछि अब भविष्यमा म त्यसको रिपोर्टहरू निकाल्नुला होइन। मैले त्यो पनि त्यो फिल्डमा पनि गर्नुपर्छ भन्ने मैले सोचिरहेको छु, किनभने म एउटा रिसर्चको ब्याकमा स्टुडेन्ट पनि हो होइन। मैले पब्लिक हेल्थमा रिसर्च आर्टिकलहरू पब्लिस गरेको पनि थिएँ पहिला। त्यसैले गर्दा रिसर्च चाहिँ गर्नुपर्छ, इभिडेन्स बेस्ड रिसर्च हुनुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास राख्छु। त्यसले गर्दाखेरि अब अस्ति एउटा सामान्य भाषामा भन्दाखेरि यो टेम्पोरोमेन्डिबुलर जोइन्ट भन्छ, यो जुन जोर्नी होइन, यो जोर्नीमा चाहिँ एउटा भित्रपट्टि मल्टिपल चाहिँ कार्टिलेजिनस स्ट्रक्चर भनेको मतलब हड्डी, कुरकुरे हड्डी जस्तो स्ट्रक्चर जुन चाहिँ रेयर हुन्छ मान्छेलाई, त्यो चाहिँ रेयर डिजिज भएको एकजना महिला हाम्रो विराट चोकबाट आउनुभएको थियो। उहाँको ट्रिटमेन्ट चाहिँ एउटा जटिल जुन चाहिँ हजारमा लाखमा एकजनालाई दुईजनालाई हुन्छ, त्यो केस चाहिँ अब डायग्नोस हुनै लागेछ। जस्तो उहाँ चाहिँ घोपामा र विराट नर्सिङ होममा चाहिँ यहीँ मसँग रिपोर्टै छ होइन, उहाँ चाहिँ ट्रिटमेन्ट गर्न जानुभयो अनि त्यहाँबाट केही हुँदैन, तपाईँको अपरेसन गर्नुपर्छ भनिसके पछाडि म कहाँ कसरी कसरी आउनुभयो। उहाँको त्यतिखेर आउँदाखेरि यो मुख अलिकति मात्रै खुल्थ्यो क्या, उहाँ बिरामीले अहिले यो हेर्नुभयो भने थाहा पनि पाउनुहुन्छ होइन, थोरै खुल्थ्यो, लिक्विड मात्रै खान सक्नुहुन्थ्यो, मुख नै ओपन हुँदैन थियो। अब अहिले ट्रिटमेन्ट गरेको एक महिना पछाडि नै उहाँको मजाले नर्मल दाल भात तरकारी खान सक्ने हुनुभयो, नर्मल अहिले डाइट खान सक्ने हुनुभयो र सुन्निएको पनि अहिले बसेको छ, त्यो सिस्टहरू कम हुँदै गइरहेको छ, त्यो कार्टिलेज स्ट्रक्चर पनि, र अहिलेको उहाँको मुख ओपन हुन्छ। एउटा जटिल केस त्यो भयो। अब अर्को प्याराप्लेजियाको केसहरू जस्तो कम्मर मुनिको जुन प्यारालाइसिसहरू अनि प्यारालाइसिसको केसहरू भयो, ती पनि राम्रो ट्रिटमेन्ट भइरहेछ होइन। एकजना विराटनगरको बिरामी जुन चाहिँ 2 महिनादेखि बेड रिडन हुनुहुन्थ्यो होइन, उहाँले इन्डियाको त्यो कहाँ भन्ने ठाउँमा जस मेडिसिन खाइराख्नु भएको रहेछ, अनि त्यहाँबाट खरैया कि के भन्ने ठाउँको मेडिसिन खाइराख्नु भएको छ, सुईहरू इन्जेक्सनहरू के के लाउनु हुँदो रहेछ। 2 महिनादेखि नउठेको बिरामी पनि अब मैले 1 महिनादेखि ट्रिटमेन्ट गरिसके पछाडि अहिले उहाँ वाकरमा हिँडेको फोटो मलाई पठाउनु भएको छ होइन। अब यस्ता केसहरू छन्। अब सिस्टका केसहरू होइन, जस्तो यी दमककै एकजना महिला हुनुहुन्थ्यो, उहाँको चाहिँ एउटा यो नेक रिजनमा एउटा सिस्टिक स्ट्रक्चर थियो, एउटा नजिकैको अस्पतालमा चाहिँ तपाईँको अपरेसन गर्नुपर्छ भनेको केस म कहाँ आउनुभयो डराएर होइन। अनि डराइसके पछाडि अब मैले ट्रिटमेन्ट गरेँ, विदिन 1 मन्थमा उहाँको त्यो सिस्ट चाहिँ पुरै हरायो।
हरायो। ओके। अब यो होमियोपैथिक उपचारप्रति चाहिँ सामाजिक दृष्टिकोण कस्तो पाइरहनु भएको छ?
यस्तो समाजले यो अहिले त साँच्चै भन्नुहुन्छ भने यो बामे सर्ने अवस्थामै छ जस्तो लाग्छ। तर हजुर,
होइन, अघि तपाईँले भन्नुभयो नि, केही उदाहरणहरू पेस गर्नुभयो, जटिल रोगहरू पनि हामीले निको पारेका छौँ भन्नुभयो होइन।
ए हजुर हजुर
यो स्थिति छ भने समाजले पनि सकारात्मक ढङ्गबाट होमियोपैथिक यो चिकित्सा विधालाई चाहिँ कतिको लिइरहेको छ कि शङ्काकै ध्येयकै दृष्टिकोणबाट हेर्छ?
होइन, त्यो अब सुरुमा त जसलाई पनि ट्रिटमेन्ट गराउन आउँदाखेरि निको हुन्छ र भन्ने चाहिँ एउटा मनमा हुँदो रहेछ। मैले एउटा बिरामीहरूको अनुभव गरेको, तर आएर जब रिजल्ट देख्नुहुन्छ नि, रिजल्ट देखिसके पछाडि उहाँहरू आफै सेटिस्फाई हुनुपर्छ कि हामीले केही बोल्नै नपर्ने रहेछ। मैले चाहिँ त्यो बिरामीहरूबाट पाएको फिडब्याक होइन। सुरुमा आउँदाखेरि चाहिँ उहाँहरू डाउटफुल स्थितिमै हुनुहुन्छ, जब आएर रिजल्ट हेरिसके पछाडि अनि रिजल्टले नै सबै कुरा उहाँहरूलाई साम्य पारिदिन्छ। मैले देखेको मेरो अनुभव चाहिँ म हजुरलाई भने।
अब यो होमियोपैथिक उपचार चाहिँ जति पनि छ, जहाँ जहाँ छ, हेर्ने हो भनेदेखि सहर केन्द्रित छ, अझै गाउँमा पुग्न सकेको छैन।
हजुर, हो, छैन, हजुर, हो,
त्यो गाउँका जनमानसहरूलाई अझै यो होमियोपैथीको बारेमा बुझाउन त के होमियोपैथिक छ र भन्ने सुनाउन पनि सकिएको छैन।
सकिएको छैन सर, त्यो हो।
कसको कमजोरी?
हजुर, यो यस्तो हो सर, अब जस्तो लायन्ससँग मिलेर म लायन्समै हुँदाखेरि पनि मैले एक दुईवटा क्याम्पहरू गरेको थिएँ, फ्री क्याम्पहरू है। अब त्यो चाहिँ मैले गरेको हो। अब Homeopathy camp sir, homeopathic solely homeopathy मैले राखेको पनि छु, एप्रिसिएसन मलाई दिनु पनि भएको छ त्यहाँ।
Homeopathic camp?
भनेपछि त्यो चाहिँ हामीले स्कुलमा गरेको हो, यो भानुमावि भन्ने यहाँ, हजुर हजुर, चुलाचुलीमा त्यहाँ हामीले गरेका थियौँ।
हजुर, चुलाचुल्ली।
त्यहाँ धेरै राम्रो उत्साह, एकदम सहभागिता एकदम राम्रो थियो कि, एकदमै राम्रो थियो। सुरुमा चाहिँ आउनुभयो, बिस्तारै हेर्दै जाँदा त 300-400 नै हुनुभएछ बिरामी, 200-300, 300-400 होइन, 200-300 बिरामी म एक्लैले हेरेको थिएँ होइन। हाम्रो डाक्टर नवीनले पनि हेल्प गर्नुभएको थियो मलाई, अनि हामी दुवैजनाले हेऱ्यौँ, बिचमा उहाँ निस्किनु भयो, मैले नै बाँकी सबै हेरेँ होइन। भनेपछि मान्छेलाई छ, अब यो चाहिँ छ, तर हामीले गरिरहेका छौँ। अब अरू पनि आउनु पऱ्यो क्या, जस्तो सामाजिक संस्थाहरू पनि आउनु पऱ्यो हामीसँग कोलाबरेट गर्नको लागि।
हो, ओके
तपाईँहरू आउनुहोस्, हामी क्याम्प चलाउँछौँ होइन, अब तपाईँहरू जाउँ भने कतिपय ठाउँमा हामी सबै कुरा मिलाउन सक्दैनौँ होइन। एक दुई अवस्थामा त हामी फ्री मेडिसिनहरू पनि हामी दिन सक्छौँ, हामीले त्यो गर्न सक्ने ठाउँमा हामीले त्यो गरिरहेछौँ। कतिजना बिरामीलाई त म आफै पनि फ्रीमा भनौँ न मेडिसिनहरू दिइरहेको हुन्छु, उहाँको इकोनोमिक स्ट्याटस कस्तो छ त्यो हेरेर त्यो पनि गरेको छ।
ओके ओके। अब अलिकति यो क्षेत्रमा अझै पनि राम्रो गर्नका लागि, सुधार गर्नका लागि के के हुनुपर्छ, के के गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब यो गर्ने कुराहरू सर धेरै छन्। पहिलो कुरा गभर्मेन्टको पोलिसीमा अलिकति होमियोपेथीलाई सशक्त बनाउनु पर्यो। अब हुन त अहिले थालनी चाहिँ भएको छ है, जस्तो अस्पतालहरूमा, जस्तो यता भद्रपुरमा जुन जिल्ला हस्पिटल छ, त्यो जिल्ला हस्पिटलमा पनि होमियोपेथीको एउटा युनिट राखेको छ अहिले भर्खरै है। अनि यता यो ट्रमा हस्पिटल मनमोहनमा पनि त्यहाँ पनि राखेको छ, सुरुवात भएको छ। कतिपय जस्तो काठमाडौँमा पनि, काठमाडौँमा त एउटा हस्पिटल छ, होमियोपेथीको हस्पिटल नै छ। अब अहिले चाहिँ हस्पिटलहरूमा चाहिँ नयाँ युनिटहरू खडा गर्ने, एउटा होमियोपेथिक विधा राख्ने, त्यहाँ एउटा चिकित्सक राख्ने, एउटा फार्मेसी युनिटहरू बनाउने भन्ने एउटा आएको चाहिँ छ, तर प्रभावकारिता चाहिँ छैन त्यसको होइन, जति हुनुपर्ने हो त्यसको चाहिँ भएको छैन।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ हामी कार्यक्रमको।
हजुर
तपाईँ यो क्षेत्रमा यतिको अहिलेसम्म बन्नका लागि आफ्नो प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
हजुर। अब पहिलो कुरा त मेरो परिवार नै हो एउटा प्रेरणाको स्रोत होइन, किनभने एउटा मेरो श्रीमान होमियोपेथिक विधामै हुनुहुन्छ होइन, होमियोपेथिक विधामै भएको कारणले गर्दाखेरि उहाँको हेरेर बिरामीहरूप्रतिको समर्पण र बिरामीहरूको जुन केसको रिजल्टहरू हेरेँ होइन, जुन सक्सेस भएका रेटहरू थिए, त्यो एउटा त्यो प्रेरणाले गर्दाखेरि र पारिवारिक पृष्ठभूमि पनि मैले भन्नुपर्छ, किनभने पारिवारिक रूपमा मलाई सपोर्ट नभएको थियो भने चाहिँ म यहाँसम्म आउने थिइनँ, किनभने मैले त घर त्यागेर जानु पर्थ्यो नि त, सबै छोडेर जानु पर्थ्यो, महिलाहरूलाई त्यो कति गाह्रो छ होइन। त्यसले गर्दाखेरि यसको प्रेरणाको स्रोत चाहिँ म दिन्छु। र अर्को कुरा चाहिँ एउटा सोसाइटी पनि हो, सोसाइटीमा पनि मैले सोसाइटीलाई के गर्नुपर्छ, मैले सोसाइटीलाई केही दिनुपर्छ, यो विधामा लागेर पनि मानिसहरूलाई चाहिँ नयाँ वेबाट ट्रिटमेन्ट गर्ने चाहिँ एउटा हुन्छ नि नयाँ मेथडमा चाहिँ मैले चाहिँ सोसाइटीलाई ट्रिटमेन्ट गर्नुपर्छ र यो कुरालाई, यो होमियोपेथीलाई चाहिँ जनमानसमा पुर्याउनुपर्छ भन्ने पनि एउटा मेरो माइन्डमा चाहिँ आइरहन्थ्यो क्या, किनभने यो चाहिँ जहिले ब्याकवर्ड भइरह्यो क्या, यसलाई चाहिँ अगाडि ल्याउने कोसिस कहिले पनि गरिएन। अनि म होमियोपेथीमा जाँदाखेरि सबै छक्क पर्नु भएको थियो कि एउटा क्याम्पसमा प्रिन्सिपल भएर बसेका मान्छे कसरी चाहिँ होमियोपेथी विधामा जानुभयो भनेर एउटा बज पनि भएको थियो सुरुमा चाहिँ होइन। तर त्यसमा चाहिँ म एकदम ह्याप्पीली गएको क्या, जुन म एकदम खुसी भएर होइन, मतलब कसैको फोर्सले होइन, अब मलाई यो पढ्न जा भनेर पनि होइन, म आफै हेरेँ, त्यसको राम्रो लाग्यो मलाई, यो विधाप्रति मेरो आकर्षण बढ्दै गयो, बिरामीमा भएको सक्सेसहरू र कति एकदम सरल तरिकाले बिरामीहरू निको भएको देखिसके पछाडि अनि म यतातिर आकर्षित भएँ।
ठिक छ।
त्यसले गर्दा यसको प्रेरणाको स्रोत चाहिँ म मेरो परिवार, यो समाज सबैलाई म दिन चाहन्छु।
ओके, अब अन्त्यमा समग्र यो स्वास्थ्यप्रति, अहिलेको स्वास्थ्य स्थितिहरूप्रति तपाईँको आफ्नो सोचाइमा चाहिँ के के कुरा परिवर्तन गर्न आवश्यक छ, के के कुरा सुधार गर्न आवश्यक छ हजुर।
हजुर हजुर। स्वास्थ्यमा? अब स्वास्थ्यमा त अब मैले अघि भने पोलिसीमै चेन्ज ल्याउनु पर्यो क्या धेरै कुराहरूमा। जस्तो म यहाँनिर अलिकति कुरा जोड्न पनि चाहेँ, जस्तो पोलिसीमा कस्ता कुरा आउनु पर्यो भने अब होमियोपेथीलाई पनि इन्क्लुड गर्ने हेल्थ सिस्टममा, होइन? बामे चलिया छ तर जति मात्रामा हुनुपर्ने हो त्यति मात्रामा हुन सकेका छैन, एउटा त्यो कुरा। अर्को कुरा नेपालमा गभर्मेन्ट लेभलबाट चाहिँ जस्तो औषधिका कारखानाहरू खोलिनु पर्यो, फ्याक्ट्रीहरू खोलिनु पर्यो, फार्मास्युटिकल इन्डस्ट्रीहरू खोलिनु पर्यो। जबसम्म त्यो खुल्दैन जहिले पनि हामीले भारतसँग चाहिँ एकदम निर्भर हुनुपर्ने अवस्था छ। अहिले पनि मेडिसिनहरू टाइममा आउँदैन, हामीले मगाउँछौँ 2 महिना अगाडि, 2 महिना पछाडि मात्रै मेडिसिन आउँछ, होइन? अनि त्यसले गर्दाखेरि कतिपय राम्रा मेडिसिनहरू पनि छैनन् क्या, अब दर्ता भएका छैनन्। त्यो सहज स्थिति बनाइदिनु पर्यो गभर्मेन्टले पनि, त्यो गभर्मेन्ट सेक्टरबाट त्यो कुराहरू आउनु पर्यो। जस्तो होमियोपेथीको माथि टप लेभलमा चाहिँ अथवा डिडिएमा पनि होमियोपेथीका कर्मचारीहरू अथवा होमियोपेथीसँग जानकार व्यक्तिहरू चाहिँ नियुक्ति गरिनु पर्यो। यो चाहिँ एकदमै गर्नु जरुरी छ, किनभने डिडिएमा पनि होमियोपेथिकसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्न, उहाँहरूलाई पनि यो विषयमा थाहा हुँदैन। अनि आफ्नै दुई चारजना सरहरू आउनुहुन्छ, जानकारै हुनुहुन्न, अनि के हो यो कसो हो बुझ्नु भएको हुन्न क्या। त्यसले गर्दाखेरि यो चाहिँ सबै लेभलमा चाहिँ होमियोपेथीको चाहिँ मानिसहरू नियुक्ति गर्नेदेखि लिएर पोलिसी निर्माणमा पनि होमियोपेथीलाई इन्क्लुड गर्ने, होमियोपेथीका मेम्बरहरू एक्सपर्टहरू हुनुहुन्छ डाक्टर साहबहरू, उहाँहरूलाई चाहिँ राख्ने त्यसमा, त्यो गरियो भने अनि चाहिँ होमियोपेथीको चाहिँ विकास हुन्छ।
हस्, धेरै धेरै धन्यवाद, तपाईँको एकदमै महत्त्वपूर्ण समय दिनुभयो उज्यालो खबरप्रति। तपाईँलाई उज्यालो खबर धेरै धेरै धन्यवाद व्यक्त गर्दछ।
हस्, धेरै धेरै धन्यवाद उज्यालो खबरलाई पनि।
हस्, र अहिलेको यो स्वास्थ्य सन्देश कार्यक्रम यहीँ सकिएको छ। हामी अर्को संवादमा अर्कै अतिथिसँग अर्कै सन्देश लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।